नमस्कार साथीहरू, स्वागत छ तपाईलाई यस युट्युब च्यानल लर्न विथ पिएनकेमा। म तपाईहरूकै साथी पशुपतिनाथ कुशवाहा तपाईलाई हार्दिक स्वागत गर्दछु र फेरि पनि म उपस्थित भएको छु आज एउटा नयाँ टपिक लिएर। र आजको भिडियोमा चाहिँ हामी स्किन डिजिजको बारेमा कुरा गर्दैछौँ। आजको हाम्रो टपिक रहेको छ स्किन डिजिज। आज हामी चाहिँ स्किन डिजिजको बारेमा कुरा गर्छौँ। यसमा हामी कुनै स्पेसिफिक डिजिजको बारेमा आज कुरा गर्दैनौँ। आज सिम्पली चाहिँ हामी स्किन डिजिजको बारेमा आज हामी ओभरभ्यू लिन्छौँ र यसको केही युजफुल टर्महरू हामी डिस्कस गर्छौँ, किनभने स्किन डिजिज आइडेन्टिफाई गर्नको लागि हामीले स्किन टाइप आइडेन्टिफाई गर्न एकदमै जरुरी हुन्छ। अर्थात् हामी अब्जर्भेसनको आधारमा यो आइडेन्टिफाई गर्छौँ कि त्यो कुन प्रकारको स्किन डिजिज हो भनेर, किनभने स्किनमा विभिन्न किसिमको बम्पहरू देखा पर्दछ, स्किन टेक्स्चरमा डिफरेन्स आउँछ, स्किन कलरमा डिफरेन्स आउँछ। त्यो आधारमा हामीले डिसाइड गर्छौँ कि यो वास्तवमा कुन डिजिज हो भनेर। र त्यसको लागि हामीलाई केही टर्म्सहरू थाहा हुनुपर्दछ। त्यही टर्म्स आज हामी चाहिँ डिस्कस गर्छौँ कि कुन टर्म्सलाई के भनिन्छ र त्यो कस्तो खालको हुन्छ भनेर। त्यही युजफुल टर्म्स आजको भिडियोमा चाहिँ हामी डिस्कस गर्नेछौँ। ल साथीहरू, अब चाहिँ हामी विषयवस्तुतर्फ जाउँ। साथीहरू, विषयवस्तुतर्फ जानुभन्दा पहिला कृपया यो च्यानललाई सब्सक्राइब गरिदिनु होला र भिडियोलाई लाइक गर्न नबिर्सनु होला। अब चाहिँ हामी विषयवस्तुतर्फ लाग्छौँ। तपाईँ यहाँ हेर्न सक्नुहुन्छ, मसँग पुरै लिस्ट रहेको छ। यसमा युजफुल टर्म्सहरू के के रहेको छ, के के हाम्रो लागि चाहिँ उपयोगी रहेको छ, त्यसको बारेमा हामी डिस्कस गर्छौँ। सर्वप्रथम युजफुल टर्म्सको बारेमा कुरा गर्नुभन्दा पहिला यो स्किन डिजिजसँग रिलेटेड केही दुई चारवटा शब्दहरू रहेको छ, त्यसको बारेमा पहिला हामी डिस्कस गरौँ। यसमा सबभन्दा पहिलो वर्ड रहेको छ डर्माटोलोजी भनेर। डर्माटोलोजी, डर्माटोलोजी भनेको के हो भने स्किन र स्किन सम्बन्धी रोगको बारेमा पढाइ गर्नुलाई चाहिँ डर्माटोलोजी भनेर भनिन्छ। अर्थात् study of skin and skin related diseases is known as dermatology। र यो डर्माटोलोजी भन्ने शब्द चाहिँ ग्रिक वर्डबाट आएको, ग्रिक वर्डबाट चाहिँ यो डर्माटोलोजी आएको। र ग्रिक वर्डमा चाहिँ यो के वर्ड रहेको छ भन्दाखेरि डर्माटोलोगिया भनेर रहेको छ। डर्माटोलोगिया, यो डर्माटोलोगिया भनेको चाहिँ यो ग्रिक वर्ड हो र यो ग्रिक वर्डबाट चाहिँ यो डर्माटोलोजी बनेको हो, जसमा चाहिँ यो लोगिया भन्ने शब्द चाहिँ LOGY लोगीमा चाहिँ कन्भर्ट भएर चाहिँ यो डर्माटोलोजी बनेको। र यो डर्माटोलोजी भनेको के हो भने study of skin and skin related diseases भनेर भनिन्छ। त्यस्तै यसमा एउटा अझै टर्म आउँछ यसैसँग रिलेटेड, डर्माटोलोजिस्ट भनेर। डर्माटोलोजिस्ट, र यो डर्माटोलोजिस्ट भनेको चाहिँ एउटा स्पेसलिस्ट डक्टर हुन्छ, जसले चाहिँ छाला सम्बन्धी पढाइ गरेको हुन्छ र छालाको रोग सम्बन्धी पनि पढाइ गरेको हुन्छ। यसको डेफिनेसन के हुन्छ भन्दाखेरि it is the specialist medical doctor who manages disease related to the skin, hair, nail and some cosmetic problem। यसमा चाहिँ स्किनमा नै चाहिँ कस्मेटिक प्रब्लम आउँछ र त्यो डक्टर जसले चाहिँ छाला सम्बन्धी रोगको उपचार गर्दछ त्यसलाई चाहिँ हामीले डर्माटोलोजिस्ट भनेर भन्छौँ। यो चाहिँ दुईटा इम्पोर्टेन्ट टर्म रहेको थियो यो स्किन डिजिजसँग रिलेटेड। र यसमा एउटा अझै आउँछ इन्टेगुमेट्री सिस्टम भनेर। इन्टेगुमेन्टरी सिस्टम, यो इन्टेगुमेट्री सिस्टम भनेको पनि चाहिँ स्किनसँग सम्बन्धित नै हो, तर यो चाहिँ एउटा एनाटोमीसँग सम्बन्ध राख्छ, एनाटोमी सब्जेक्टसँग सम्बन्ध राख्दछ। र यो इन्टेगुमेट्री सिस्टम भनेको चाहिँ स्किनको हरेक लेयर पनि पर्न जान्छ, यससँग सम्बन्धित ग्ल्यान्ड्सहरू पनि पर्न जान्छ, हेयर, स्किन, फोलिकलहरू सम्पूर्ण कुरा पर्न जान्छ इन्टेगुमेट्री सिस्टम अन्तर्गत। तर हामी चाहिँ मात्र स्किन अर्थात् मेनली चाहिँ सुपरफिसियल स्किन अन्तर्गतको डिजिज हामी डिस्कस गर्ने हुनाले हामी यो इन्टेगुमेट्री सिस्टमको पुरै पार्ट कभर गर्दैनौँ। हामी मेनली चाहिँ स्किनलाई मात्र कभर गर्ने हो र यसमा कहीँ कहीँ नेलको पनि कुरा आउँछ, हेयरमा त्यति हामी जाँदैनौँ र अन्य कस्मेटिक प्रब्लमहरूमा हामी जाँदैनौँ। अब चाहिँ हामी आजको लागि चाहिँ महत्त्वपूर्ण हुने हाम्रो युजफुल टर्म्सहरूको बारेमा चाहिँ डिस्कस गर्न जाँदैछौँ। यसमा केही 20-22 वटा टर्म्सहरू रहेको छ, त्यसको बारेमा हामी डिस्कस गर्नेछौँ। सम युजफुल टर्म्स। र यसमा हाम्रो पहिलो टर्म्स रहेको छ म्याक्युल भनेर, नम्बर 1 मा रहेको छ म्याक्युल। तपाईहरुलाई धेरैलाई यो शब्द थाहा होला म्याक्युल। हामी धेरै डिपमा जाँदैनौँ, हामी सिम्पली ओभरभ्यू लिन्छौँ कि यो वास्तवमा म्याक्युल भनेको के हो र कस्तो हुन्छ भन्दाखेरि। र यो म्याक्युलमा एउटा शब्द आउँछ सर्कमस्क्राइब्ड भनेर, CIRCUMSCIBED। यो सर्कमस्क्राइब्ड भनेको चाहिँ के हुन्छ भन्दाखेरि कन्फाइन्ड टु लिमिटेड एरिया, अर्थात् एउटा लिमिटेड एरिया मात्र यसले कभर गर्दछ। म्याक्युलले लिमिटेड एरिया हुन्छ यसको। र यो सर्कमस्क्राइब्ड कसरी आएको हो भन्दाखेरि चाहिँ सर्कमफरेन्स तपाईहरुलाई थाहा होला, म्याथमा पढ्नु भयो होला। सर्कमफरेन्स भनेको के हो? आउटर कभरिङ हो। आउटर कभरिङ, आउटर लाइनलाई चाहिँ हामी सर्कमफरेन्स भनेर भन्छौँ। त्यसैबाट यो सर्कमस्क्राइब्ड भएको हो र यसको अर्थ हुन्छ limited area, define to limited area. र यसको चाहिँ त्यसैले म्याक्युलमा के हुन्छ भने लिमिटेड एरिया हुन्छ, जुन चाहिँ फ्ल्याट हुन्छ र अल्टर्ड स्किन कलर हुन्छ। यो फ्ल्याट एरिया हुन्छ जसको चाहिँ सर्कमफरेन्स हामीले हेर्न सक्छौँ र यो चाहिँ अल्टर्ड कलर हुन्छ। अल्टर्ड कलर भनेको के हो भन्दाखेरि हाम्रो नर्मल स्किन जुन कलर हुन्छ नि स्किनको, त्योभन्दा अलिक फरक हुन जान्छ। चाहे हाम्रो स्किन डार्क होस्, चाहे लाइट होस्, या गोरो होस्, कालो होस्, या गहुँ गोरो होस्, जस्तो भए पनि त्योभन्दा अलिक फरक किसिमको बाउन्ड्री सहित देखा पर्यो भने त्यसलाई हामी चाहिँ म्याक्युल भनेर भन्छौँ। र एउटा यसमा अझै कुरा के आउँछ भने no change in skin texture, no change in skin texture or thickness। यसमा चाहिँ छालाको थिकनेसमा, मोटाइमा कुनै कमी आउँदैन र यसको टेक्स्चरमा पनि कुनै चेन्ज हुँदैन। मात्र यसमा चेन्ज हुने भनेको कलर मात्र हो र त्यो कलर कस्तो चेन्ज हुन सक्छ भन्दाखेरि नर्मल कलर भन्दा रेड हुन सक्छ, ब्राउन हुन सक्छ, ब्लू हुन सक्छ या हाइपोपिगमेन्टेड हुन सक्छ। हाइपोपिगमेन्टेड भनेको चाहिँ हाम्रो स्किन जस्तो छ त्योभन्दा अझै लाइट हुनु, अर्थात् त्योभन्दा अझै गोरो हुनुलाई चाहिँ हाइपोपिगमेन्टेड भनेर भन्छौँ। र यसमा एउटा अझै दुईवटा टर्म आउँछ, नो इलिभेसन भनेर, नो इलिभेसन र नो डिप्रेसन भनेर। यो डिप्रेसन भनेको मेन्टलको डिप्रेसन होइन साथीहरू, यो चाहिँ अहिले म तपाईहरुलाई एक्सप्लेन गर्छु। यो इलिभेसन भनेको के हो भन्दाखेरि मानौ कि यो नर्मल लाइन हो र यो नर्मल लाइनमा कहीँ बम्प देखा पर्यो, अर्थात् उठेको भाग देखा पर्यो भने यसलाई चाहिँ इलिभेसन भनेर भन्छ। र यो डिप्रेसन भनेको के हो भन्दाखेरि नर्मल स्किनभन्दा तल धसेको छ भने, अर्थात् गडिएको छ भने, गाडिएको छ भने, हल्का खाल्टो जस्तो देखियो भने यसलाई हामी डिप्रेसन भनेर भन्छौँ। माथितिर उठेको छ भने इलिभेसन, तलतिर धसेको छ भने त्यसलाई डिप्रेसन भन्छौँ। तर यस्तोमा चाहिँ कुनै खालको पनि एङ्गल, कुनै एलिभेसन वा डिप्रेसन देखा पर्दैन। सिम्पली चाहिँ लिमिटेड एरियामा बाउन्ड्री जस्तो देखा पर्छ र त्यसभित्रको कलर चाहिँ चेन्ज भएको मात्र हुन्छ। र यो नर्मली चाहिँ यसको साइज चाहिँ लेस देन 1 सेन्टिमिटर हुन्छ, एभरेजमा 0.5 सेन्टिमिटर पनि भन्न सकिन्छ अथवा 5 mm भनेर पनि भन्न सकिन्छ। तिनटै भनेको लगभग सेम कुरा हो। यो रहेको थियो हाम्रो म्याक्युल भनेको के हो त्यसको बारेमा एउटा सर्ट जानकारी। अब चाहिँ हामी नेक्स्ट टर्म्सतर्फ जान्छौँ। नेक्स्ट टर्म के रहेको छ भन्दाखेरि त्यस्तै नम्बर 2 मा रहेको छ हाम्रो प्याप्युल भनेर। र यो प्याप्युल भनेको के हो भन्दाखेरि यो एउटा बम्प हो। बम्प भनेको अघि नै मैले कुरा गरेको हल्का उठेको भाग रहेको छ। यो हल्का स्किनभन्दा हाम्रो हल्का टप हुन जान्छ, माथि उठेको हुन जान्छ, एलिभेसन हुन्छ यो। र त्यो के हो भन्दाखेरि सोलिड एलिभेटेड, यो सोलिड हुन्छ, यसमा सोलिड जस्तो अर्थात् हार्ड देखिन्छ। र यो पाल्पेबल, पाल्पेबल भन्नाले हामीले छाम्दा चाहिँ फिल गर्न सक्छौँ। यो देखुनु भन्दा पनि बढी हामीले पाल्पेट गरेर फिल गर्न सक्छौँ यो प्याप्युल। र यसको टप चाहिँ पोइन्टेड पनि हुन सक्छ, पोइन्टेड भनेको तिखो पनि हुन सक्छ वा फ्ल्याट पनि हुन सक्छ।
यसको टप चाहिँ फ्ल्याट पनि हुनसक्छ वा तिखो टाइपको हुनसक्छ, पोइन्टेड पनि हुनसक्छ वा राउन्डेड पनि हुनसक्छ। र यसको डायमिटर पनि लेस देन 1 सेन्टिमिटर नै हुन्छ, अर्थात् 0.5 सेन्टिमिटर हुन्छ। र surface are rough and smooth। यसको सर्फेस चाहिँ रफ अर्थात् खस्रो पनि हुनसक्छ, स्मुथ अर्थात् नरम पनि हुनसक्छ। त्यसमा कुनै यो छैन कि होइन रफ नै हुन्छ या स्मुथ नै हुन्छ, दुवै मध्ये कुनै पनि हुन सक्छ। र यो देखा पर्ने भनेको मेनली चाहिँ एक्नीमा हो, एक्नीमा पनि यो देखा पर्न सक्छ। त्यस्तै इन्सेक्ट बाइट, इन्सेक्ट बाइटमा पनि यो देखा पर्न सक्छ। र what, WARTS, वाट्समा पनि यो देखा पर्न सक्छ प्याप्युल। यसको मुख्य भनेको चाहिँ यो बम्प जस्तो हो, सोलिड हुन्छ, हार्ड हल्का, र यो लेस देन 1 सेन्टिमिटर हुन्छ। त्यस्तै अब हामी नेक्स्ट टर्म्सको कुरा गरौँ। नेक्स्ट टर्म हाम्रो रहेको छ नोड्युल भनेर। र यो नोड्युल भनेको चाहिँ यो प्याप्युल जस्तै हो, तर प्याप्युल भन्दा यसको साइज चाहिँ बढी हुन्छ, अर्थात् मोर देन 1 सेन्टिमिटर यो रहेको हुन्छ, more than 1 centimeter or more than 10 mm यसको साइज हुन्छ। र यो पनि सोलिड लिजन नै हो र यो पनि पाल्पेबल अर्थात् छामेर हामी फिल गर्न सक्छौँ। र यसको साइज चाहिँ तलतर्फ अर्थात् हाम्रो स्किनको भित्री लेयरतर्फ पनि गएको हुन्छ, अर्थात् स्किनभन्दा माथि पनि हुन्छ र यो तलतिर पनि गएको हुन्छ, जुन चाहिँ हाम्रो डर्मिस लेयर अर्थात् एपिडर्मिस भन्दा पनि तल डर्मिस लेयर वा क्युटेनस टिस्युसम्म, सबक्युटेनस टिस्युसम्म पनि यसको डिपर कन्टेन्ट, यसको कन्टेन्टहरू हुन सक्छ। र यसमा चाहिँ लम्प पनि देख्न सकिन्छ। लम्प भनेको यसभित्रको कन्टेन्ट भयो, जसलाई हामी लम्प भनेर भन्छौँ। र लम्पको अर्थ के हुन्छ भने compact mass of substance, specially one without definite regular shape, अर्थात् यो भित्र लम्प हुन्छ जसको चाहिँ कुनै रेगुलर सेप हुँदैन, त्यो इरेगुलर सेपमा रहेको हुन्छ। र यसको साइजको कुरा मैले गरिहालेँ, मोर देन 1 सेन्टिमिटर हुन्छ र यो पाल्पेबल हुन्छ। र यो पनि चाहिँ एक्नीमा देखा पर्छ, अर्थात् एक्नीको साइज सानो छ भने त्यो प्याप्युल हुन्छ र ठुलो छ भने त्यो चाहिँ नोड्युल हुन जान्छ। एक्नीमा भयो, सिस्टमा हुन सक्छ, यो सिस्टमा देखा पर्छ। ब्लिस्टर अर्थात् फोकामा जस्तो पनि यो हुन सक्छ। यो चाहिँ यसको इक्जाम्पलहरू रहेको छ, अर्थात् कस्तो कस्तो केसमा चाहिँ कुन कुन डिजिजमा चाहिँ यो नोड्युल देखा पर्छ। अब चाहिँ हामी नेक्स्ट पोइन्टतर्फ जाउँ, नेक्स्ट टर्मतर्फ, नम्बर 4मा। र नम्बर 4मा रहेको छ भेसाइकल भनेर, अर्थात् भेसिकल पनि भन्न सक्छौँ, भेसाइकल प्रोनाउन्सिएसन त्यो फरक पर्न जान्छ। र यो भेसिकल भनेको के हो भने यसमा पनि सर्कमस्क्राइब्ड भन्ने शब्द आएको छ। यो सर्कमस्क्राइब्ड भनेको अघि नै हामीले कुरा गर्यौँ कि लिमिटेड एरिया हुन्छ, जुनभित्र चाहिँ एलिभेसन देखा पर्छ। एलिभेसन यसमा पनि देखा पर्छ र यसको साइज पनि चाहिँ लेस देन 1 सेन्टिमिटर नै हुन्छ और 0.5 cm in diameter that contain fluid। यसमा चाहिँ फ्लुइड कन्टेन्ट भएको हुन्छ, यसमा चाहिँ तरल पदार्थ हुन्छ, एउटा क्लियर फ्लुइड यसमा कन्टेन्ट रहेको हुन्छ। प्याप्युल र यो भेसाइकलमा डिफरेन्स चाहिँ हो, प्याप्युल भनेको चाहिँ सोलिड हुन्छ, तर भेसाइकल भनेको चाहिँ लेस देन 1 सेन्टिमिटर नै हुन्छ, बम्प पनि हुन्छ, तर यसमा चाहिँ फ्लुइड कन्टेन्ट रहेको हुन्छ। र यसको इक्जाम्पल चाहिँ हामी स्मल ब्लिस्टर अर्थात् सानो फोका जसको साइज यतिको रहेको हुन्छ, त्यो चाहिँ हामीले भेसाइकल भनेर भन्छौँ। त्यस्तै यसैसँग सम्बन्धित रहेको चाहिँ एउटा बुल्ला भनेर, BULLA, बुल्ला। र यो बुल्ला भनेको सेम एज भेसाइकल अर्थात् भेसाइकल जस्तै नै हो, तर यसको साइज चाहिँ greater than 1 centimeter or more than 10 mm। यसको साइज मात्र फरक हुन्छ र यसको कन्टेन्ट पनि सेम हुन्छ, यसमा फ्लुइड नै रहेको हुन्छ, यसको कन्टेन्ट सेम रहन्छ। र it develops due to friction, अर्थात् यो कसरी बन्दछ भन्दाखेरि, कसरी हुन्छ भन्दाखेरि फ्रिक्सनले गर्दा, फ्रिक्सन काम गर्दाखेरि कुनै चिजमा कुनै वस्तुमा घसारियो भने त्यस्तो अवस्थामा यो देखा पर्छ। त्यस्तै बर्नको केसमा, बर्न जलेको केसमा, त्यस्तै एलर्जिक रियाक्सन, कुनै पनि एलर्जिक रियाक्सन भयो भने र इन्फेक्सनको केसहरूमा पनि यो बुल्ला देखा पर्दछ। र यो भेसाइकल लगभग उस्तै उस्तै हो, साइजको मात्र फरक रहेको हुन्छ। त्यस्तै अब हामी नेक्स्ट टर्मको कुरा गरौँ। नेक्स्ट यसमा युजफुल टर्म के रहेको छ भन्दाखेरि नेक्स्ट हाम्रो रहेको छ नम्बर 6, जसलाई हामी हाइभ भनेर पनि भन्छौँ र अथवा यसलाई व्हील भनेर पनि भन्छौँ। यसलाई सिम्पली नर्मली हामी बुझ्नको लागि यसलाई हामी अर्टिकेरिया भनेर पनि भनिरहेका हुन्छौँ। अर्टिकेरिया, यो अर्टिकेरिया जस्तै हो। र यो के हो भन्दाखेरि it is rounded flat top elevated lesion formed by local dermal edema due to skin reaction। अर्थात् यो एउटा round flat top skin lesion, अर्थात् छालामा हुने एउटा लिजन हो यो, जुन चाहिँ लोकल डर्मल इन्फेक्सनले गर्दा देखा पर्ने हो। हाम्रो स्किनमा हुने रियाक्सनले गर्दाखेरि यो लिजन देखा पर्दछ, जुन चाहिँ हल्का बम्प जस्तो हुन्छ, एलिभेटेड हुन्छ, characterized by red raised itchy welts or bumps भनेर भन्छ। अर्थात् यसको कलर चाहिँ रेडिस कलरको हुन्छ, रेड रातो हुन जान्छ र त्यो इची इची अर्थात् चिलाउने पनि हुन्छ र बम्प जस्तो पनि हुन्छ। र यस केसको कारणले गर्दा हुन्छ भन्दाखेरि यो स्किन रियाक्सन, हाम्रो स्किनमा हुने रियाक्सनले गर्दा चाहिँ यो देखा पर्दछ। Vary in shape and size, often appears suddenly due to allergic reaction। अर्थात् यसको साइजमा फरक हुन जान्छ, कुनै सानो या कुनै ठुलो हुन जान्छ र यो एकदम अचानक पनि देखा पर्न जान्छ कुनै एलर्जिक रियाक्सनले गर्दाखेरि। र यो मेडिकेसन, हामीले कुनै रङ मेडिकेसन खायो जुन हाम्रो शरीरले त्यसलाई थाम्न सकेन, अर्थात् हाम्रो शरीरले त्यसलाई एलर्जेनको रूपमा लियो भने त्यस्तो अवस्थामा पनि यो हाइभ देखा पर्दछ। र यसका साथै चाहिँ विभिन्न किसिमको इन्फेक्सनहरूमा पनि यो देखा पर्छ र स्ट्रेस हामीले बढी स्ट्रेस लियो भने, तनाव लियो भने त्यस्तो अवस्थामा पनि देखा पर्दछ। र यो it usually disappears in a few hours, यो केही घन्टामा नै यो हराएर जान्छ अथवा केही दिनसम्म पनि यो रहन सक्छ। र यदि कुनै क्रोनिक डिजिज छ भने, क्रोनिक केस छ भने त्यस्तो अवस्थामा यो लामो समयसम्म पनि रहन सक्छ। यो हाइभ्स भनेर सिम्पली भनेको के हो भन्दाखेरि यो स्किन रियाक्सन हो, स्किनको हाम्रो रियाक्सन हो कुनै पनि एलर्जेनको विरुद्धमा वा कुनै पनि त्यस्तो मेडिकेसन जुन हाम्रो शरीरले त्यसलाई छेक्न सकेन, त्यसलाई हाम्रो शरीरले पचाउन सकेन भने त्यस्तो अवस्थामा यो हाइभ या व्हील देखा पर्ने हो। त्यस्तै हाम्रो नेक्स्ट युजफुल टर्म रहेको छ यसमा इराइदेमा भनेर। इराइदेमा, यो इराइदेमा भनेको नर्मल्ली भनेको के हो भने यो हाम्रो स्किनको कलर रेड हुनु हो। हाम्रो स्किन चाहिँ नर्मली जे जस्तो हुन्छ, ब्ल्याक वा व्हाइट या जे भनौँ जस्तो हुन्छ, त्योभन्दा फरक रेड कलर हुन जान्छ भने त्यसलाई हामी इराइदेमा भनेर भन्छौँ। Redness of the skin is known as erythema, caused by dilation and congestion of superficial capillaries। अर्थात् हाम्रो स्किनमा हुने जुन सुपरफिसियल क्यापिलरिजहरू हुन्छ त्यसको डाइलेटेसन र कन्जेसन, अर्थात् त्यो क्यापिलरिजहरू फुल्यो, तन्कियो र खुम्चियो भने, त्यो फास्ट खुम्चिने र तन्किने गर्यो भने त्यस्तो अवस्थामा चाहिँ त्यसले गर्दाखेरि चाहिँ हाम्रो स्किनमा ऱ्यासेसहरू देख्न जान्छ जुन चाहिँ रेड कलरको हुन्छ, त्यसलाई हामी इराइदेमा भनेर भन्छौँ। Results due to inflammation, mainly चाहिँ इन्फ्लामेसनले गर्दा चाहिँ यो हुने हो। इन्फ्लामेसनको साइन तपाईँहरूलाई थाहा छ कि रेडनेस हुन्छ, त्यस्तै त्यो रेडनेस भनेको नै चाहिँ इराइदेमा हो। इन्फेक्सनमा पनि हुन जान्छ, एलर्जिक रियाक्सनहरूमा पनि हाम्रो स्किनको कलर रेड हुन्छ। त्यस्तै फिजिकल इरिटेसन, अर्थात् हामीले हात धेरै बेरसम्म चिलायो भने त्यस्तो अवस्थामा पनि हाम्रो स्किनको कलर रेड हुन जान्छ। र सनबर्न, सनको हिटले गर्दाखेरि पनि हाम्रो स्किनको कलर चेन्ज हुन्छ रेडमा, त्यसलाई पनि हामीले इराइदेमा भनेर भन्छौँ। त्यस्तै नेक्स्ट टर्म रहेको छ हाम्रो आठौँ नम्बरमा प्ल्याक भनेर, PLAQUE, plaque. यो प्ल्याक भनेको चाहिँ डेन्टल प्ल्याक होइन है साथीहरू, यो हामी स्किनको प्ल्याकको कुरा गर्दैछौँ, हामी डेन्टलमा डेन्टल प्ल्याकको कुरा गरौँला। र यो प्ल्याक भनेको के हो भन्दाखेरि रेज्ड लिजन जुन चाहिँ एबनर्मल र ड्यामेज टिस्युले गर्दा हुन्छ। यो पनि रेज्ड भनेको नर्मल स्किनभन्दा माथि हल्का उठेकै भयो। That has greater area as compare to its elevation, अर्थात् जति यो उठेको हुन्छ त्योभन्दा बढी यो फैलिएको हुन्छ हाम्रो सतहमा। जुन मानौँ कि यो स्किन हो, हल्का उठेको छ भने त्योभन्दा बढी यो फैलिएको हुन्छ।
यसको सर्फेस एरिया चाहिँ अलिक बढी नै हुन्छ र flat top, also patches above the skin, र यो प्याचेज जस्तो पनि देखा पर्न जान्छ यो प्ल्याक भनेको। Patches can vary in sizes, यो प्याचेजको साइज चाहिँ फरक फरक हुन जान्छ। Covered with scale or crust, र यो प्ल्याक माथि चाहिँ स्केल्सहरू हुन सक्छ। स्केल, यो स्केल पनि हामी पछि कुरा गर्नेछौँ कि यो स्केल्स भनेको के हो। र क्रस्ट पनि देखा पर्न जान्छ यो प्ल्याकको माथि। र यो यसको लागि चाहिँ बेस्ट इक्जाम्पलको रूपमा रहेको छ सोरियासिस, PSORIASIS, सोरियासिसको केसमा चाहिँ यो प्ल्याक देखा पर्ने हो। र प्ल्याक भनेको के हो भन्दाखेरि रेस्ड पोर्सन हो जसमा चाहिँ फ्ल्याट एरिया बढी हुन्छ एलिभेसन भन्दा, र यसमा प्याचेजहरू देखा पर्दछ र यो चाहिँ एभोभ the skin चाहिँ देखा पर्ने हो। मेनली चाहिँ सोरियासिसको केसमा यो देखा पर्न जान्छ। त्यस्तै यसमा नेक्स्ट रहेको छ नम्बर 9 मा पोस्च्युल भनेर, PUSTULE, पोस्च्युल। यो पोस्च्युल भनेको के हो भन्दाखेरि स्मल पस फिल्ड लिजन, अर्थात् यसभित्रको कन्टेन्ट भनेको चाहिँ पस रहेको हुन्छ र यो पनि यसमा चाहिँ रेज्ड बम्प नै रहेको छ, अर्थात् यसमा पनि उठेको भाग हुन्छ, तर यसभित्रको कन्टेन्ट भनेको चाहिँ पस अर्थात् पिप हुन्छ। और ब्लिस्टर्ड अन the skin, अर्थात् ब्लिस्टर भनेको ब्लिस्टर जस्तो भयो, फोका जस्तै हो, तर यसको कन्टेन्ट, मेन कन्टेन्ट चाहिँ के हो भन्दाखेरि पस रहेको हुन्छ। Typically caused by the infection, inflammation or acne, अर्थात् यो इन्फेक्सनले गर्दा पनि हुनसक्छ, इन्फ्लामेसनले गर्दा पनि हुनसक्छ र एक्नीको केसमा पनि हुनसक्छ पुस्ट्युल। त्यसैले यसको बेस्ट इक्जाम्पल चाहिँ रहेको छ एक्नी भुल्ग्यारिस भनेर, एक्नी भुल्ग्यारिस यसको बेस्ट इक्जाम्पल रहेको छ। र इम्पेटाइगोको केसमा पनि यो हुनसक्छ, त्यस्तै फोलिकुलाइटिसको केसमा पनि हुनसक्छ। यो सबै डिजिजको नाम हो, त्यस्तो केसमा चाहिँ यो पोस्च्युल हुनसक्छ। र यसैसँग सम्बन्धित एउटा अझै रहेको छ एब्सेस भनेर, ABSCESS, abscess. यो पोस्च्युल भनेको चाहिँ के भन्दाखेरि यो शरीरको कुनै पनि भागमा हुनसक्छ र यो चाहिँ अलि स्मल इन साइज पनि रहेको छ, तर कन्टेन्ट चाहिँ सेम पस रहेको छ र एब्सेसमा पनि कन्टेन्ट पस नै हुन्छ। र यसमा चाहिँ हामीले नर्मली कुरा गर्दाखेरि यो चाहिँ मेनली उठेको हुन्थ्यो यस, तर यसको एरिया चाहिँ अलिक कम कभर गर्दछ पोस्च्युलमा, तर एब्सेसमा एरिया चाहिँ अलिक बढी कभर गर्छ, अर्थात् अलिक बढी हुन्छ, तर यो लोकलाइज्ड हुन्छ। लोकलाइज्ड भनेको एउटा फिक्स ठाउँमा हुन्छ र यो एब्सेस भनेको चाहिँ हाम्रो शरीरको जुन पनि भागमा हुनसक्छ, एक्सटर्नल स्किनमा पनि हुनसक्छ, अन्डर the skin पनि हुनसक्छ र हाम्रो विभिन्न अर्गनहरूमा पनि हुनसक्छ। तर यो पोस्च्युल चाहिँ मेनली चाहिँ स्किन सर्फेसमा मात्र हुने हो र दुवैको कन्टेन्ट, मेन कन्टेन्ट चाहिँ पस नै हुन्छ, पिप नै हुन्छ। र एब्सेसमा के भन्दछ भने localized collection of pus within the tissue or organ, अर्थात् टिस्युभित्र वा अर्गनमा पनि हुनसक्छ एब्सेस, तर यो पोस्च्युल चाहिँ मेनली चाहिँ स्किन सर्फेसमा हुने हो। It usually in the dermis or subcutaneous, अर्थात् यो एब्सेस भनेको हाम्रो डर्मिस लेयरमा अथवा सबक्युटेनियस लेयरमा मेनली हुने हो र यो चाहिँ हाम्रो सर्फेस अफ the skin माथि उठेको बेसी हुन सक्छ यो पोस्च्युल भनेर। त्यस्तै नेक्स्ट टर्म हामी कुरा गरौँ नम्बर 11 स्केल भनेर। अघि नै मैले भनेको थिएँ कि हामी स्केलमा यो टपिक डिस्कस गर्छौँ। स्केल भनेको के हो? Scale refer to the thin flaky layer of dead skin that is from the stratum corneum, अर्थात् हाम्रो स्किनको सबैभन्दा टप लेयर, अर्थात् स्किनको पनि हाम्रो डिफ्रेन्ट लेयर रहेको हुन्छ जसमा एपिडर्मिस, डर्मिस, सबक्युटानस हुन्छ र एपिडर्मिसको पनि पाँचवटा लेयर हुन्छ। पाँचवटा लेयर मध्ये सबैभन्दा टपको लेयरलाई चाहिँ हामी स्ट्राटम कोर्नियम भनेर भन्छौँ र त्यो स्ट्राटम कोर्नियमबाट चाहिँ डेड सेलहरू चाहिँ उकिएर जान्छ, त्यो फ्ल्याकी हुन जान्छ र त्यो चाहिँ थिन एकदमै पातलो हुन्छ र त्यो चाहिँ उकिन थाल्छ।
त्यो हामी कोट्याउँदाखेरि त्यो सेतो सेतो सिल्भरी टाइपको चाहिँ त्यो निस्किन जान्छ, त्यसलाई हामी चाहिँ स्केल भन्दछौँ। के भन्दछ भने refer to the thin flaky layer of dead skin, अर्थात् मरेको छाला, हाम्रो स्ट्राटम कोर्नियमबाट मरेको छालाहरू त्यो उक्किन्छ, जुन चाहिँ सिल्भरी व्हाइट कलरको हुन्छ, जसलाई हामी स्केल भनेर भन्छौँ। स्केल सिम्पली तपाईँ के बुझ्नु भने माछा तपाईँहरूलाई थाहा होला, रोहु माछा र अन्य माछाहरूमा पनि माथिको जुन त्यो पत्र हुन्छ, जुन हामी कोतारेर निकाल्छौँ, त्यस्तै नै हाम्रो स्किनमा पनि हुन्छ, तर स्किनमा हाम्रो चाहिँ साइज सानो सानो हुन जान्छ, त्यसलाई हामी स्केल भनेर भन्छौँ। That accumulate on the surface of the skin। र यो चाहिँ हाम्रो स्ट्राटम कोर्नियमबाट डेड भएको सेल चाहिँ हाम्रो अप्पर लेयरमा आएर चाहिँ बसेको हुन्छ, जसलाई हामी हातले कोतार्यो भने त्यो चाहिँ एकदमै सिल्भरी व्हाइट जस्तो चाहिँ देखिन जान्छ। त्यो अलि चेन्ज कलर पनि हुनसक्छ, तर मोस्टली चाहिँ सिल्भरी व्हाइट कलरको देखा पर्दछ। इन केस अफ सोरियासिस, सोरियासिसको केसमा पनि प्ल्याकभन्दा माथि स्केल रहेको हुन्छ, जुन हामीले कुरा गऱ्यौँ, र एक्जिमाको केसमा पनि हुनसक्छ। र सिबोरिक डर्माटाइटिस, सिम्पली डेन्ड्रफहरूमा चाहिँ हामीले हेर्छौँ कि त्यो सेतो सेतो स्केलहरू यसरी कोतार्दाखेरि अथवा त्यत्तिकै पनि एक्सेसिभ डेन्ड्रफ भएर चाहिँ त्यो झरिरहेको हुन्छ। त्यो भनेको चाहिँ के हो त? स्केल हो, जसलाई हामी स्केल भन्छौँ। त्यस्तै नेक्स्ट रहेको छ हाम्रो यसैमा सेबोरिया भनेर, SEBORRHEA, seborrhoea. र सिबोरिया भनेको चाहिँ स्केल नै हो। एक्सेसिभ स्केलिङ भयो भने त्यस्तोलाई हामी सिबोरिया भनेर भन्छौँ र यो चाहिँ ड्यान्ड्रफको केसमा मेनली हुने गर्दछ, एक्सेसिभ स्केलिङ। त्यस्तै नेक्स्ट टर्म रहेको छ हाम्रो यसमा बरो भनेर, BURROW। यो बरो भनेर चाहिँ यो ऱ्याबिट अर्थात् खरायो बस्ने घरलाई पनि बरो भनिन्छ। यो अलिअलि त्यस्तै खालको हो। यदि कुनै पनि इन्सेक्ट अर्थात् पारासाइटले हाम्रो छालामा आफ्नो वासस्थान बनाउँछ, जुन चाहिँ हल्का बम्प जस्तो देखिन्छ, पारासाइटिक, यसभित्र चाहिँ पारासाइट हुन्छ, जुन चाहिँ बम्प जस्तो पनि देखिन्छ। यसमा पनि बम्प हुन्छ, अर्थात् हल्का एलिभेसन हुन्छ र यो चाहिँ पारासाइटले गर्दा हुन्छ। It is a linear or curvilinear papule भनेर भन्छ। लिनियर भनेको चाहिँ एकदम स्ट्रेट भयो, स्ट्रेट लाइन जस्तो भयो, हरिजेन्टल, र कर्भ लिनियर भनेको चाहिँ कर्भ लाइन भयो। यो कर्भ लिनियर जस्तो वा यो लिनियर जस्तो देखा पर्दछ र यो प्याप्युल जस्तै हुन्छ, अर्थात् हल्का इलिभेसन भएर बसेको हुन्छ। Raised lesion caused by burrowing of parasite, अर्थात् पारासाइटले गर्दा चाहिँ यो हुने हो, त्यसैले यसलाई चाहिँ बरो भन्ने गरिदिन्छ। सच एज इच माइट, अर्थात् स्क्याबिजको केसमा चाहिँ सार्कोप्टेस स्क्याबिज भन्ने चाहिँ इच माइट हुन्छ, जुन चाहिँ बरोइङ गरेर अर्थात् यो यस्तो बम्प बनाउँदछ, जसलाई हामी बरो भनेर भन्छौँ। र यो मेनली चाहिँ देखा पर्ने भनेको हाम्रो दुईटा औँलाको बिचमा हो र यसलाई हामी फुटायो भने, थिचेर फुटायो भने हल्का योबाट चाहिँ पानी जस्तो निस्किन्छ, जसलाई हामी बरो भनेर भन्छौँ र यो चाहिँ स्क्याबिजमा देखा पर्ने हो। त्यस्तै अब हामी नेक्स्ट इम्पोर्टेन्ट टर्मतर्फ जाउँ। नेक्स्ट हाम्रो नम्बर 14 रहेको छ र त्यो रहेको छ स्कार। र यो स्कार भनेको के हो भन्दाखेरि सिम्पली स्कार भनेको चाहिँ दाग हो। र यो दाग कसरी हुन्छ भन्दाखेरि is a mark left on the skin after wound or injury has healed, अर्थात् कुनै पनि इन्जुरी भयो, कुनै पनि घाउ भयो, कुनै पनि काटियो वा सर्जरी भयो भने त्यहाँ नर्मल स्किनले हाम्रो स्किन फिल हुँदैन, अर्थात् हाम्रो जुन नर्मल स्किन छ त्यहाँ पनि नर्मल स्किन देखा पर्दैन, त्यहाँ अलि बेग्लै किसिमको हल्का फरक किसिमको चाहिँ स्किन देखा पर्दछ, जुन चाहिँ एडिपोज टिस्युले बनेको हुन्छ, जसलाई हामी स्कार भनेर भन्छौँ। Natural process of wound repair in the skin and compose of fibrous tissue, अर्थात् नेचुरल त्यो हिलिङ प्रोसेस रहेको हुन्छ जुन चाहिँ एडिपोज टिस्युले बनेको हुन्छ। र यो कस्तो केसमा देखा पर्छ भन्दाखेरि सर्जिकल कन्डिसनहरू भयो, सर्जिकल इन्सिजनहरू, मानौ कि हाम्रो यो स्किन छ यहाँ काटियो, अर्थात् केही कुराले काटियो, यहाँ हामीले सिलायो, अर्थात् हामीले टाँका लायो भने जहाँ जुटिसक्यो त्यो त जुटिसक्यो, त्यहाँ यदि जुटेन भने, यो टाँसिएन भने त्यस्तो अवस्थामा चाहिँ हल्का फरक किसिमको देखिन्छ, जसलाई हामी स्कार भनेर भन्छौँ। सिम्पली स्कार भनेको हामी दाग बुझौँ कि हाम्रो नर्मल स्किन त्यहाँ रहेन, त्यहाँ अलिक फरक किसिमको हल्का साइनी किसिमको चाहिँ देखिन्छ, जुन चाहिँ एडिपोज टिस्युले बनेको हुन्छ। र यो बर्नको केसमा पनि धेरै जल्यो भने त्यस्तो अवस्थामा पनि र डिप कट, एकदमै डिप कट भयो, मानौँ कि हाम्रो स्किनको डिफ्रेन्ट लेयरहरू चाहिँ इन्भल्भ भयो, एपिडर्मिस, डर्मिस, सबक्युटेनस पनि इन्भल्भ भयो भने त्यस्तो अवस्थामा यो छाला चाहिँ जुट्दैन, यो बेग्ला बेग्लै भएको केही हदसम्म यसलाई हामी कन्ट्र्याक्ट गर्न सक्छौँ, तर पुरै यो कन्ट्र्याक्ट नभएर हल्का यसमा ग्याप रहिरहन्छ र त्यहाँ चाहिँ हिलिङ भयो भने त्यसलाई हामी कन्ट्र्याक्चर भन्छौँ र त्यो कन्ट्र्याक्चर हिलिङलाई नै चाहिँ हामी स्कार भनेर पनि भन्छौँ। र यसको मेन पोइन्ट चाहिँ के रहेको छ भन्दाखेरि यो एडिपोज टिस्युले चाहिँ हिल हुने गर्दछ स्कारमा। त्यस्तै नेक्स्ट रहेको छ हाम्रो 15 नम्बरमा सिस्ट भनेर। सिस्ट भनेको चाहिँ मेनली के हो भने एउटा सेमी सोलिड कन्टेन्ट रहेको छ, स्याक लाइक पकेट, अर्थात् यो बोरा जस्तो एउटा पकेट जस्तै हुन्छ, यो पकेट जस्तै हुन्छ, कन्टेन्ट फ्लुइड और सेमी सोलिड। यसमा फ्लुइड पनि हुन सक्छ अथवा सेमी सोलिड पनि हुन सक्छ। सेमी सोलिड भनेको के हो, न त त्यो फ्लुइड हो न सोलिड हो, बिचको हो, हल्का हल्का सारो जस्तो हामीले फिल गर्छौँ। यदि हामीहरू प्रेस गर्यो भने, थिच्यो भने हल्का सारो देखा पर्दछ, त्यो नर्मल फ्लुइड हुँदैन। यो कस्तो हुन्छ भन्दाखेरि एब्सेस बन्नुभन्दा हल्का पहिला यो सेमी फ्लुइडको जस्तो देखा पर्दछ र यदि त्यो एब्सेस केही कारणवश सुक्यो भने पनि त्यो सेमी फ्लुइडको रूपमा परिणत हुन्छ, जसलाई हामी सिस्ट भनेर भन्दछौँ। र यो स्याक लाइक, स्याक भनेको बोरा हुन्छ, अर्थात् थैली जस्तो देखा पर्दछ, जसलाई हामी चाहिँ सिस्ट भनेर भन्छौँ। र यसको मेटेरियल चाहिँ युजुअली डर्मिस लेयरसम्म चाहिँ पुगेको हुन्छ, डर्मिस स्किनको लेयर छ त्यहाँसम्म पनि यो पुगेको हुनसक्छ। त्यस्तै नेक्स्ट रहेको छ नम्बर 16 मा हाम्रो इरोजन भनेर। यो इरोजन भनेको सिम्पली के बुझ्नु भने सोइल इरोजन थाहा छ तपाईँलाई, फ्लडहरूको केसमा, सोइल इरोजनको केसमा अर्थात् जुन नर्मल लेयर हुन्छ त्यसको माथिल्लो तह चाहिँ हराएर जानु, अर्थात् केही कारणवश त्यो फेड हुनु, त्यो त्यहाँबाट माथिको लेयर चाहिँ केही भएर चाहिँ त्यो हराएर जान्छ भने त्यस्तो अवस्थालाई चाहिँ हामी इरोजन भनेर भन्छौँ। लस अफ सुपरफिसियल लेयर, अर्थात् स्किनको माथिल्लो लेयर केही कारणवश चाहिँ यो लस हुन जान्छ, अर्थात् हराएर जान्छ, जुन चाहिँ एभोभ the एपिडर्मिसको बेसल लेयर, एपिडर्मिसको पाँचवटा लेयर मध्ये तलको छोडेर माथिको लेयरहरू केही कारणवश त्यो हराएर गयो भने त्यस्तो अवस्थालाई चाहिँ हामीले इरोजन भनेर भन्छौँ। Leaving round or open wound, अर्थात् यसले चाहिँ घाउको रूपमा पनि दिन सक्छ, माथिको लेयर हराएर चाहिँ घाउको रूप पनि दिन सक्छ। र यसको बेस्ट इक्जाम्पलमा चाहिँ इरोजिभ लाइकन्स प्लानस भनेर भनिन्छ यसको इक्जाम्पलको रूपमा। इक्जाम्पलमा के भन्यौँ हामीले, इरोजिभ लाइकन प्लानस चाहिँ एउटा यसको इक्जाम्पलको रूपमा रहेको छ। र यो भनेको के हो भन्दाखेरि लस अफ एपिडर्मिस लेयर अथवा सुपरफिसियल लेयरको लस रहेको हुन्छ यसमा। त्यस्तै नेक्स्ट रहेको छ हाम्रो 18 नम्बरमा अल्सर भनेर। सरी साथीहरू, हामी 17 नम्बरको कुरा गरौँ। 17 नम्बरमा के रहेको छ भन्दाखेरि क्रस्ट। अघि पनि हामीले क्रस्टको कुरा गरेका थियौँ। क्रस्ट भनेको के हो भने refer to the dried accumulation of blood, serum or pus on the surface of the skin, अर्थात् डेड के रहेको छ त भन्दाखेरि डेड भन्दा पनि ड्राइड, ड्राइड भनेको सुकेको, सुकेको ब्लड, केही कारणवश ब्लड चाहिँ जमेर सुक्न गयो अथवा त्यो सेरम होस् चाहे पस होस् त्यो एकदमै ड्राइड भयो भने र त्यो हाम्रो स्किनमा एकुमुलेट भयो, जम्मा भयो भने त्यस्तो केसलाई हामी क्रस्ट भनेर भन्छौँ। र यो चाहिँ हाम्रो स्किनको सर्फेसमा, सर्फेस भन्नाले माथि टपमा पनि होइन, यो स्किनको सर्फेस लेयरमा चाहिँ यो एकुमुलेट भएर बसेको हुन्छ। के त भन्दाखेरि dried blood or dried serum or dried pus, जसलाई हामी क्रस्ट भनेर भन्दछौँ। र यो इम्पेटाइगो केसमा देखा पर्दछ। इम्पेटाइगोको केसमा चाहिँ क्रस्ट देखा पर्ने हो। यो हामी इम्पेटाइगो पढ्ने बेलामा पनि हामीले यो टर्म आउँछ कि क्रस्ट भनेको के हो भन्दाखेरि। र नम्बर 18 मा रहेको छ अल्सर। अल्सर तपाईँहरूलाई थाहा होला, यो ग्यास्ट्रिक अल्सर, पेप्टिक अल्सर भन्ने टर्म, जसमा अल्सर भनेको के हो भन्दाखेरि loss in the continuity of tissue or soft tissue भनेर भन्छौँ। अर्थात् यो अल्सर हामी स्किन डिजिज अन्तर्गत पर्दैछौँ भने यसको मतलब के हुन्छ भने loss of epidermis or part of dermis, अथवा हाम्रो स्किनको एपिडर्मिस लेयरको चाहिँ लस अफ कन्टिन्युटी भयो, अर्थात् केही कारणवश त्यहाँ डिस्कन्टिन्यू भयो चाहिँ लेयर, अथवा त्यसमा डर्मिसको पार्ट पनि इन्भल्भ भयो या सम्पूर्ण डर्मिस पनि इन्भल्भ भयो भने त्यसलाई पनि हामी अल्सर नै भनेर भन्छौँ। Leaving depressed moist lesion or open sore, अर्थात् यसमा चाहिँ डिप्रेस्ड, डिप्रेस्ड भनेको के हो भन्दाखेरि खाल्टो। यसमा चाहिँ यो कन्टिन्युटी लस भएको कारणले गर्दाखेरि चाहिँ यो डिप्रेसन जस्तो देखिन्छ, खाल्टो जस्तो देखिन्छ र जुन चाहिँ एउटा ओपन लिजन अर्थात् ओपन वुन्ड जस्तो देखा पर्छ, सोर जस्तो। बेड सोर भनेको थाहा होला, एकै कुनै पनि साइडमा हामी लामो समयसम्म बेडमा पल्टिरह्यो भने त्यो चाहिँ सोर देखा पर्दछ। यो पनि त्यस्तै खालको देखा पर्दछ, किनभने यसमा चाहिँ यो स्किनको कन्टिन्युटी चाहिँ लस भएको हुन्छ र यसमा डिप्रेसन अर्थात् खाल्टो जस्तो देखा पर्दछ। त्यसैले यसलाई चाहिँ अल्सर भनेर हामी भन्ने गर्छौँ। त्यस्तै नेक्स्ट रहेको छ यसमा एट्रोफी भनेर, एट्रोफी। र अट्रोफी भनेको साधारण भाषामा हामीले बुझ्नको लागि के भन्दछौँ, thinning of the skin or हामीले डर्मिस या एपिडर्मिस, हाम्रो शरीरको माथिल्लो छाला जुन चाहिँ एपिडर्मिस र त्यो भित्रको डर्मिस यदि पातलो हुन गएमा त्यस्तो अवस्थालाई चाहिँ हामी अट्रोफी भनेर भन्दछौँ, thinning of the epidermis or dermis। र यो हुने भनेको कस्तो केसमा हो भने long use of corticosteroid cream, steroid क्रिमहरू यदि हामीले लामो समयसम्म प्रयोग गर्यौँ भने त्यसले चाहिँ हाम्रो छालालाई पातलो बनाउने काम गर्दछ एट्रोफीको केसमा। त्यस्तै हाम्रो अब नेक्स्ट दुई तिनवटा टर्महरू अझै बाँकी रहेको छ, त्यो हामी यहाँ हेर्नेछौँ। नम्बर 20मा के रहेको छ भन्दाखेरि स्क्लेरोसिस, स्क्लेरोसिस। र यो स्क्लेरोसिस भनेको के हो? Hardening or thickening of the skin। अट्रोफीमा कुरा गर्यौँ हामी थिनिङको र यो यसमा चाहिँ स्क्लेरोसिस भनेको चाहिँ हार्डेनिङ अर थिकेनिङ, अर्थात् यसमा चाहिँ के हुन्छ भन्दाखेरि छाला मोटो हुने र हार्ड, अर्थात् हार्ड भनेको के हो भने हल्का कडापन आउनु हाम्रो छालामा, त्यस्तो चाहिँ यो स्क्लेरोसिस भन्ने टर्मले जनाउँदछ। र यो कुन केसमा हुन्छ भन्दाखेरि स्क्लेरोडर्मा भनेको चाहिँ एउटा डिजिज हो, त्यस्तो केसमा चाहिँ यो स्क्लेरोसिस देखा पर्दछ। र यो स्क्लेरोडर्मामा वास्तवमा हुने के हो भन्दाखेरि एक्सेसिभ कोलाजिन डेपोजिसन, अर्थात् कोलाजिनको डेपोजिसन बढी भएर त्यहाँको स्किन हार्ड हुने गर्दछ र त्यो थिकेनिङ अर्थात् मोटो हुने गर्दछ, जसलाई हामी स्क्लेरोसिस भनेर भन्ने गर्दछौँ। त्यस्तै नेक्स्ट रहेको छ 21 नम्बरमा हेमाटोमा भनेर। हेमाटोमा भनेको सिम्पली चाहिँ swelling due to the gross bleeding, अर्थात् हाम्रो छालाभित्र ब्लिडिङ भयो जसको कारणले गर्दाखेरि ब्लड जम्मा भएर बस्यो भने त्यस्तो अवस्थालाई चाहिँ हामी हेमाटोमा भनेर भन्छौँ। हेमा भनेको ब्लड र टोमा भनेको एकुमुलेसन, एकुमुलेसन जसकोले गर्दा चाहिँ स्वेलिङ हुन जान्छ, त्यस्तो अवस्थालाई चाहिँ हामी हेमाटोमा भनेर भन्छौँ। त्यस्तै अर्को रहेको छ नम्बर 22मा कोमेडोन भनेर। कोमेडोन, यो कोमेडोन यो भनेको पनि चाहिँ बम्प नै हो, लिजन नै हो, जुन चाहिँ क्लग्ड अर्थात् ब्लक भएर बन्ने गर्दछ। अर्थात् कसरी ब्लक हुन्छ भने हाम्रो हेयर फोलिकलहरू चाहिँ कुनै पनि ओइल प्रोडक्सन हुन्छ नि, त्यो ओइल प्रोडक्सनहरूको ब्लकेजले गर्दाखेरि अथवा कुनै पनि थिक म्याटर इकुमुलेट भएर कुनै पनि हाम्रो यो छालाको भित्र मेनली चाहिँ यो देखिने भनेको चाहिँ एक्नीको केसमा हो। एक्नी भोल्ग्यारिसको केसमा चाहिँ यो कोमेडोनहरू देखा पर्दछ। र यो चाहिँ बन्ने केले गर्दा हो भन्दाखेरि हाम्रो जुन पोर्सहरू रहेको हुन्छ त्यो ओइल सेक्रेसनको ब्लकेजले गर्दाखेरि अथवा कुनै पनि थिक म्याटरको ब्लकेजले गर्दाखेरि चाहिँ यो कोमेडोन बन्ने हो। र यो कोमेडोन चाहिँ दुई प्रकारको हुन्छ, जसमा हामी ओपन कोमेडोन र क्लोज कोमेडोन भनेर भन्दछौँ। अर्थात् यसलाई अर्को भाषामा चाहिँ हामीले ब्ल्याक हेड्स अथवा व्हाइट हेड्स भनेर पनि भन्दछौँ। र यो मेनली देखा पर्ने केमा हो त? एक्नी भल्ग्यारिसको केसमा चाहिँ यो देखा पर्ने हो। Type of acne lesion caused by clogged। Clogged भनेको के हो भन्दाखेरि blocked with accumulation of thick or wet matter of hair follicle or pores। अर्थात् हाम्रो जुन छालामा पोर्सहरू रहेको हुन्छ, त्यस्तो पोर्सहरू चाहिँ केही कारणवश ब्लक भयो, कुनै पनि थिक म्याटरले गर्दाखेरि या वेट म्याटरले गर्दाखेरि ब्लक भयो भने त्यस्तो अवस्थामा चाहिँ हल्का बम्प जस्तो देखा पर्दछ, जसलाई हामी कोमेडोन भनेर भन्दछौँ। र कोमेडोन पनि दुई प्रकारको रहेको हुन्छ, ओपन कोमेडोन र क्लोज्ड कोमेडोन। ओपन कोमेडोनलाई चाहिँ हामी ब्ल्याक हेड्स भनेर भन्छौँ र क्लोज्ड कोमेडोनलाई चाहिँ हामीले व्हाइट हेड्स भनेर भन्दछौँ। साथीहरू, यो हाम्रो रहेको थियो आजको 22वटा युजफुल टर्म्सहरू स्किन डिजिज अन्तर्गत। योभन्दा बढी पनि रहेको छ, अझ पनि हाम्रो टर्म्सहरू रहेको छ, तर यो चाहिँ हाम्रो लागि चाहिँ एक निकै इम्पोर्टेन्ट रहेको हुन्छ। र यो पछि हामीले डिजिज डिस्कस गर्ने बेलामा पनि यो पोइन्टहरू चाहिँ आउँछ, त्यहाँ हामीलाई सजिलो हुन्छ कि वास्तवमा स्क्लेरोसिस भनेको के हो, हेमाटोमा भनेको के हो, कोमेडोन भनेको के हो। त्यहाँ मैले अझै एक्सप्लेन गरिराख्नु पर्दैन, त्यहाँ तपाईँहरू स्वतः बुझ्न सक्नुहुन्छ कि यो भनेको के हो, किनभने अघि नै हामीले डिस्कस गरिसकेका छौँ। साथीहरू, यो रहेको थियो आज केही युजफुल टर्म्सहरू स्किन डिजिजसँग रिलेटेड। र नेक्स्ट भिडियोमा चाहिँ हामी स्किन डिजिजको बारेमा कुरा गर्नेछौँ। हरेक टपिकहरू हरेक भिडियोमा हामी कभर गर्दै जानेछौँ। र आजको भिडियोबारे केही प्रतिक्रिया छ भने कमेन्ट गर्नुहोला र भिडियो लागेको खण्डमा साथीहरूलाई सेयर पनि गर्नुहोला र भिडियोलाई लाइक गर्न चाहिँ नबिर्सनुहोला र च्यानललाई सब्सक्राइब पनि गर्नुहोला। आजको भिडियो चाहिँ यहीँ अन्त्य हुन्छ। धन्यवाद।